देश संघीयतामा गए पनि दूरदराजका नागरिकले त्यसको अनुभूति अझैसम्म गर्न पाएका छैनन्। त्यसको ज्वलन्त उदाहरण हो सुर्खेत हुम्ला सडक खण्ड, जुन घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिलाम्मे हुने गरेको छ, जसका कारण स्थानीयको समस्या वर्षौंदेखि जस्ताको त्यस्तै छ।
नेपालको संविधान 2072 ले देशमा संघीय शासन प्रणाली लागू गरे पनि स्थानीय स्तरको विकास र परिवर्तनमा भने खासै सकारात्मक प्रभाव परेको देखिँदैन। घाम लाग्दा धुलो उड्ने तथा पानी पर्दा हिलो हुने सुर्खेत हुम्ला जोड्ने कर्णाली सडक खण्डले त्यसको प्रतिनिधित्व वर्षौंदेखि नै गर्दै आएको छ। वर्षाको समयमा हिलाका कारणले आवतजावतमा समेत समस्या त हुन्छ नै, हिउँदमै पनि स्थानीयले आवतजावत गर्न सकस बेहोरिरहेका छन्। स्थानीय सरकार आइसक्दा पनि यो राजमार्गको विकास र विस्तार हुन नसक्दा कठिनाई भोग्न स्थानीय बाध्य भएका छन्। यस सडक खण्डमा मालवाहक तथा अन्य सवारी साधनहरूलाई पनि थप सकस भएको देखिन्छ। यस सडकको वर्तमान अवस्थालाई निहाल्दा कर्णालीवासीहरूको आशा निराशामा परिवर्तन भएको सजिलै महसुस गर्न सकिन्छ। सडक जस्तो अति आवश्यक पूर्वाधारहरूलाई बेवास्ता गर्दा सरकारमाथि नै नागरिकहरूले प्रश्न गर्न बाध्य भएका छन्। अझ सरकारले शक्तिको विभाजन गरी प्रान्तलाई सुम्पेको अहिलेको अवस्थामा स्थानीय सरकारले त्यसको सदुपयोग गर्नु जरुरी देखिन्छ। समृद्ध नेपालको नारा लगाउने सरकारले अब जनताका लागि पनि केही कार्य गर्ने हो कि भन्ने प्रश्न आम नागरिकहरूले गरिरहेका छन्।